कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल चैत महिनाको 3 गते आइतबार, इस्वी सम्वत मार्च 16 तारिक सन् 2025, श्री साके 1946, नेपाल सम्वत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको उत्तरी गोलार्धमा छन्। शिशिर ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार चैत्र कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज चैत्र कृष्ण पक्षको द्वितीय तिथि दिनमा 3:16 सम्म, त्यसपछि तृतीय तिथि लाग्नेछ। नक्षत्रमा हस्ता बिहानमा 10:28 सम्म, त्यसपछि चित्रा नक्षत्र लाग्नेछ। विस्कुम्बादी योगमा वृद्धि 18:49 पलासम्म, त्यसपछि ध्रुव योग लाग्नेछ। करणमा बब अहोरात्र रहनेछ। आनन्दादि योगमा आज मानस योग रहनेछ। सूर्य मीन राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। आजको दिनमान 29:54 पला अर्थात् 11 घण्टा 59 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:15 रुद्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 6:13 हुनेछ। आज चन्द्रमा उदाउने समय रातिमा 8:04 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 7:04 रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। अध्ययनमा प्रगति हुनेछ। ज्ञानलाई निखार्ने अवसर पनि तपाईलाई आज प्राप्त हुनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। परिवारमा प्रसन्नता छाउनेछ। आम्दानीका स्रोत बढ्नुका साथै भविष्यका लागि फाइदा हुने काममा सम्झौता गर्ने समय आज रहेको छ। दाजुभाइ बीच भेटघाट हुँदा निकै रमाइलो हुनेछ। नयाँ काम प्रारम्भ पनि हुनेछ। मेहनतले तपाईलाई सम्मानित स्थान दिलाउन सक्छ। बौद्धिक अभिव्यक्तिको तारिफ हुनेछ। बोलीको प्रभावले आर्थिक क्रियाकलापमा समेत फाइदा हुने ग्रहयोग आज देखिन्छ। आज टाढाको यात्रामा विशेष लाभ प्राप्त हुन सक्ने देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। कन्या राशिको चन्द्रमाको नकारात्मक प्रभावले आकस्मिक खर्च बढ्नाले आर्थिक अभाव देखा पर्न सक्छ। काममा लगानी बढाउनु पर्ने अवस्था पनि आउन सक्छ। अरूको करकापमा परेर इच्छा विपरीतका कामहरू आज गर्दै नगर्नुहोला। समय दिन नसक्दा अध्ययनमा पनि पछि परेको अनुभूति हुनेछ। पछिका लागि केही वस्तु त्याग्नु पर्ने अवस्था रहेको छ। आफन्तबाट पनि टाढा रहनुपर्ने अवस्था रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। यात्रा गर्ने क्रममा पनि निकै सतर्क हुन आवश्यक छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। नियमित आय आर्जन हुने काममा समय लगानी गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। नयाँ प्रविधिको प्रयोग मार्फत नयाँ ज्ञान सिक्ने समय पनि रहेको छ। विभिन्न अवसर प्राप्त हुने हुनाले जोस जागर स्फूर्ति आउनेछ। मनमा उत्साह छाउनेछ। पढाइ लेखाइमा अरूभन्दा उत्कृष्ट नतिजा ल्याउन सकिनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। टाढाको यात्रामा पनि लाभ मिल्नेछ। धार्मिक कार्यमा पनि निकै पुण्य प्राप्त हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। अध्ययन तथा अनुसन्धानको क्षेत्रमा दिइएको समयबाट भने जस्तो नतिजा आउने हुनाले तपाईँको मन खुसी हुनेछ। साना साना कामबाट प्रशस्त आम्दानी हुने हुनाले व्यवसायमा थप लगानी गर्ने वातावरण बन्नेछ। प्रेममा एक अर्कालाई विश्वास गर्न सकिनेछ। आफन्त तथा आत्मीय मित्रका साथै रमाइलो वातावरणमा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर आज जुर्नेछ। स्वास्थ्यमा समस्या आउन सक्ने भएकाले त्यसतर्फ भने तपाईँले ध्यान दिनुपर्नेछ। खानपानमा ध्यान दिनुपर्नेछ। आज तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो सामानको सुरक्षामा विशेष ध्यान दिनुहोला। अब पाँचौं राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। काम गर्ने सवालमा सहकर्मीहरूबाट नै असहयोग हुने हुँदा काम बिग्रने तथा मान सम्मानमा दाग लाग्न सक्छ। त्यसतर्फ तपाईँ सचेत हुनुहोला। घर परिवारभित्रकै मानिसहरूले तपाईँको नराम्रो कुराको प्रचारवादी गर्दै हिँड्नेछन्। अध्ययन अध्यापनमा प्रशस्त समय खर्चिएर पनि नतिजा आफैतिर ल्याउन निकै कठिन हुनेछ। व्यापार व्यवसायमा लगानी अनुसारको नाफा कमाउन केही समय पर्खनु पर्ने देखिएको छ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ त्यो काम अघि माता पिताको आशीर्वाद लिएर काम शुभारम्भ गर्न सक्नुहुनेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय सबै प्रकारले शुभ रहेको छ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ।
पढाइ लेखाइमा अन्य दिनभन्दा राम्रो प्रगति भएर जानेछ भने प्रतिस्पर्धामा तपाईँ नै अग्रपंक्तिमा आउनुहुनेछ। शैक्षिक परामर्श तथा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेर शिक्षाको पहुँचभन्दा बाहिरका मानिसलाई शिक्षाको पहुँचमा जोड्न तपाईँले महत्त्वपूर्ण भूमिका खेल्न पाउनुहुनेछ। आज वंशवृद्धिको गतिलो योग रहेको छ, अर्थात् घरमा नयाँ सन्तानको आगमन हुन सक्छ। सन्तानको प्रगति देखेर पनि तपाईँको मन प्रफुल्लित हुनेछ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आजको समय मध्यम खालको रहेको छ। आश्वासन बाँड्ने तथा काम गरिदिन्छु भनेर पैसा माग्नेदेखि तपाईँ आज सजग हुनुपर्नेछ। काम बिग्रने हुँदा लामो समयसम्म त्यसको प्रभाव देखिनेछ। आज भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा पनि तपाईँले निकै ध्यान दिनुपर्नेछ। घर परिवार तथा आफन्तसँग घरायसी कुरामा मत बाजिनेछ भने जीवनसाथीसँग पनि सम्बन्धमा चिसोपन आउन सक्छ। त्यसतर्फ तपाईँ पुरुष मित्रले विशेष गरी ध्यान दिनुपर्नेछ। आज तपाईँ टाढाको यात्रा गर्दै हुनुहुन्छ भने विशेष सतर्क हुनुहोला। चिसोबाट बच्ने प्रयत्न गर्नुहोला। चिसो खानेकुरा आज खाँदै नखानुहोला। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि समय शुभ छ। समयमा काम बन्ने हुनाले अन्य क्षेत्रमा पनि लगानी गर्ने वातावरण बन्नेछ। व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। व्यापारकै सिलसिलामा रमाइलो यात्रा हुनेछ। पढाइ लेखाइमा खर्चिएको समयबाट भने जस्तै नतिजा हात लाग्ने हुँदा तपाईँको र तपाईँको परिवारमा प्रसन्नता छाउनेछ। माया प्रेमको गाँठो झनै कसिने ग्रहयोग देखिन्छ। घर परिवार तथा आफन्तसँगको सम्बन्धमा पनि सुधार भएर जानेछ। आज माता पिताले पनि तपाईँलाई आशीर्वाद लिनेछन्। आज तपाईँले कुनै ज्येष्ठ नागरिकलाई सहयोग गरेर आफ्नो नयाँ कामको थालनी गर्न सक्नुहुनेछ। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ रहेको छैन। तपाईँको खुट्टा तान्ने मानिसहरू हाबी हुनेछन्। शत्रुहरू पनि सलबलाउनेछन्। न्यायालयसँग सम्बन्धित काम गर्दा पनि ध्यान दिनुपर्नेछ। अध्ययन तथा अध्यापनमा तपाईँ आफ्नै कारणले पछि पर्नुहुनेछ। खानपान तथा बाहिरी वातावरणमा निकै ध्यान दिनुपर्नेछ, किनकि स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। एकपटक तपाईँले आज स्वास्थ्य जाँच गराउनु नै राम्रो हुनेछ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनको गाँठो फुस्कन सक्छ। सन्तानसँग पनि मनमुटाव बढ्ने ग्रहयोग रहेको छ। आज तपाईँ हरेक कार्यमा सतर्क हुन आवश्यक छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो छैन। समयको महत्त्व नबुझ्नाले अनावश्यक दुःख पनि पाउनुहुनेछ। तपाईँ आफ्नै कारणले मान सम्मान तथा प्रतिष्ठामा समस्या आउनेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ भने विदेशी भूमिमा बसेर गरिने व्यापार व्यवसाय फस्टाएर जानेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मान्यजनको सुझावलाई सिरोपर गरेर अगाडि बढ्न सके त्यसले भने तपाईँलाई लाभ दिलाउनेछ। आर्थिक आम्दानी हुनेछ। आज तपाईँले आँटे ताकेको काम दिनमा 3 बजेपछि नै गर्न सक्नुहुनेछ। 3 बजेपछिको समय भने शुभ रहनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि दिन तथा समय राम्रा छन्। आज थालिएका जुनसुकै कामबाट भने जस्तै आम्दानी हुनेछ। नयाँ काम पाइने र नोकरीमा सुगम स्थानमा स्थानान्तरणको सम्भावना देखिन्छ। राजनीति तथा समाजसेवामा राम्रो पद प्राप्तिको योग देखिन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समयले राम्रो साथ दिएको छ। वैदेशिक कार्य प्रारम्भ हुन सक्छ। आज तपाईँ वैदेशिक यात्रामा जाँदै हुनुहुन्छ भने धार्मिक उपाय अपनाएर मात्रै जानुपर्नेछ। मातापिताको आशीर्वाद लिएर अघि बढ्नुभएमा तपाईँको हरेक काम सफलतापूर्वक सम्पन्न हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। पढाइ लेखाइमा चाहेको सफलता हात लाग्ने हुँदा भविष्यको गन्तव्य पहिल्याउन सहज हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्राप्तिको योग पनि रहेको छ। विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर लोभ्याउन सकिनेछ। आज सकभर पश्चिमतर्फको यात्रा भने नगर्नुहोला। आर्थिक कारोबार पनि तपाईँको हातबाट नगर्दा नै राम्रो हुनेछ, किनकि तपाईँको हातबाट कारोबार भएमा त्यसले निकै समस्या उत्पन्न गराउनेछ। आज नयाँ कामको थालनीका लागि लाभ पेला पारेर मात्रै गर्नुहोला। आज आर्थिक कारोबार गर्दै हुनुहुन्छ भने आफ्नो हातको भन्दा परिवारको हातबाट गर्नुहोला।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साहित्य विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य मीन राशिमा, चन्द्रमा कन्या राशिमा रहनेछन्। त्यसैले आज उत्तर बाहेक अन्य दिशाको यात्रा त्यति राम्रो मानिँदैन। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा सकभर नगर्नुहोला। आज पश्चिम, दक्षिण र पूर्वतर्फको यात्रा तपाईलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेलामा यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गर्नुहोस् अनि शुभ बेलामा यात्राको थालनी गर्नुहोस्। यति गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:18 देखि 7:47 सम्म उद्योग बेला रहनेछ। बिहानमा 7:47 देखि 9:16 सम्म चर बेला रहनेछ। बिहानमा 9:16 देखि 10:45 सम्म लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:45 देखि 12:14 सम्म अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला मानिन्छ। त्यसैले यो समयमा महत्त्वपूर्ण काम यसअघि गर्न छुटेका र थातिरहेका काम पनि सम्पन्न गर्न सक्नुहुनेछ। दिनमा 12:14 देखि 1:42 सम्म काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला मानिन्छ। त्यसैले यो समयमा कुनै पनि काम र कर्म पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:42 देखि 3:11 सम्म शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्दा राम्रो हुनेछ। दिनमा 3:11 देखि 4:40 सम्म रोग बेला रहनेछ भने दिनमा 4:40 देखि साँझ 6:09 सम्मको समय उद्योग बेला रहनेछ। अब शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:09 देखि 7:40 सम्म चर बेला रहनेछ। साँझमा 7:40 देखि 9:11 सम्म लाभ बेला रहनेछ। राति 9:11 देखि 10:42 सम्म अमृत बेला रहनेछ। राति 10:42 देखि 12:13 सम्म काल बेला रहनेछ। राति 12:13 देखि 1:44 सम्म शुभ बेला रहनेछ भने राति 1:44 देखि 3:15 सम्म रोग बेला रहनेछ। राति 3:15 देखि 4:46 सम्म उद्योग बेला रहनेछ भने राति 4:46 देखि भोलि बिहानमा 6:17 सम्मको समय भने चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला। काल बेलालाई भने छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझ 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी नगर्दा नै राम्रो हुनेछ।
हवस् त, सफलतामा राशिफल आजलाई यति नै। भोलि पुनः भेट हुने नै छ। सूचना, शिक्षा र मनोरञ्जनका लागि रेडियो सफलता 103.4 मेगाहर्ज सुन्दै गर्नुहोला। नमस्कार, शुभ दिन।